सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरूले सम्मानित सदनमा उठाउनुभएका केही विषयहरूको बारेमा म यहाँ बोल्न हाजिर भएको छु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणसँग सम्बन्धित केही विषयहरू उठेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा आएर भ्रमणको बारेका विषयहरू स्पष्ट गरिसक्नु भएको कुरा म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा गृह प्रशासनसँग सम्बन्धित विषयहरू छन्, सरुवाका विषयहरू छन्। सरुवा गृह प्रशासनले गरेको कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। प्रशासन शान्ति सुरक्षा कायम गर्नका लागि विधिसम्मत र नीतिसम्मत ढङ्गले सरुवा गर्ने अधिकार गृह मन्त्रालयलाई भएको कारणले गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। र सँगसँगै के पनि भन्न चाहन्छु भने यी विषयहरू बार बार उठिरहने र छलफल भइरहने विषयलाई निराकरण गर्ने गरी गृह मन्त्रालयले प्रहरी सङ्घीय प्रहरी ऐन अन्तिम चरणमा पुर्याएको छ र सम्मानित सदनमा पेश गर्ने तयारीमा रहेको छ। मान्य सदस्यहरूको हातमा कस्तो व्यवस्था गर्दा यस्ता प्रश्नहरू नउठ्ने अवस्था सिर्जना हुन्छ भन्ने बारेमा सम्मानित सदनमा विधेयक प्रस्तुत हुने तयारी भइरहेको र आगामी दिनमा यस्ता समस्यालाई समाधान गर्नतर्फ गृह मन्त्रालय गम्भीर रूपले लागेको, स्थानीय प्रहरी ऐन मार्फत स्थानीय प्रशासन ऐन मार्फत प्रशासन सम्बन्धी र यी मतलब प्रमुख जिल्ला अधिकारी, उनका कार्यक्षेत्र, अधिकार, सरुवा बढुवा लगायत कुराहरूलाई पनि ऐनमा समावेश गरेर ऐनले नै व्यवस्था गर्ने गरी तयारी भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु, जसले गर्दा यी समस्याहरूलाई हामी फेरि भविष्यमा उठाउन नपरोस् भनेर यो पनि तयारी गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब म यो अनुरोध गर्न चाहन्छु, यही सदनमा पास भएका कानुनहरूको बारेमा सम्मानित सभामुख महोदय, मैले त्यसको स्पष्टीकरण दिनु पर्दैन जस्तो लाग्छ, किनभने सम्मानित सदनले पास गरेका ऐनहरू, ऐनमा भएका व्यवस्थाहरू हामी सबै सदनले पास गरेको हुनाले त्यसको बारेमा मैले अहिले भनिराख्नु नपर्ला। र जहाँसम्म केही कुराहरू म आग्रह गर्न चाहन्छु सम्मानित सभामुख मार्फत कि विषयहरू हामीले सत्य र तथ्यमा गएर, एउटा विषय यहाँ उठ्यो र मैले जवाब पनि दिएको थिएँ, परिचय पत्रमा आमाको नाउँ छुटाइयो भन्ने विषय उठेको थियो र जबकि त्यो परिचय पत्रमा आमाको नाउँ छुट्याएकै छैन, नाम समावेश छ। त्यसै गरी मैले सुने आज पनि कतिपय विषयहरू छुट्टै हेडक्वार्टर बनाएका जस्ता कुराहरू उठे। म आग्रह गर्न चाहन्छु सभामुख मार्फत सत्य तथ्यमा विषयहरू आउँदा जवाब दिन पनि सजिलो हुन्थ्यो। त्यस्तो कुनै ठाउँ भए मैले जानकारी पाएमा त्यो कुरा तत्कालै त्यसलाई मैले कारवाही गर्ने थिएँ। छुट्टै हेडक्वार्टर कहीँ बनाएको मैले जानकारी पाएँ। जहाँसम्म प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत हुने भएको हुनाले दैनिक मलाई रिपोर्ट हुने गर्दछ। त्यहाँका घटनाक्रम, त्यहाँको अवस्था, त्यहाँको जानकारी सबै मैले प्राप्त गर्ने गरेको हुनाले आजसम्म मैले त्यस्तो जानकारी नपाएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र प्रहरी प्रशासन के भइरहेको छ भन्ने बारेमा अथवा तस्करी अवैध व्यापारहरूको बारेमा अस्ति भर्खरै 100 किलो, 2 दिन गरेर 100 किलो सुन बरामद भएको छ। 100 किलो सुन बरामद हुँदा मलाई के विश्वास छ भने जति आएको छ त्यति बरामद भएको छ, कतै कसैले त्यहाँ लुकाउने छिपाउने अवस्था छैन। सायद 88 किलो त सधैँ आउँथ्यो होला, यो पटक 88 किलो नै दाखिला भयो। त्यसकारणले यतातिर पनि म विशेष अनुरोध गर्न चाहन्छु कि प्रहरी प्रशासनलाई तस्करी, भ्रष्टाचार, गुन्डागर्दीलाई नियन्त्रण गर्नका लागि विशेष कार्ययोजनासहित परिचालन गरेको पनि मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु। र त्यसलाई अस्तव्यस्त बनाइएको भनेर बढुवाको कुरा मैले आफ्ना मान्छे गरेको छैन सभामुख महोदय, प्रहरीहरूको नै बढुवा गरेको छु।
मूल्याङ्कन कमिटीले नम्बर दिएर गरेको छ सभामुख महोदय, मैले गर्ने कुरा पनि होइन, गृहमन्त्रीले गर्ने कुरा पनि होइन। त्यहाँ बढुवा समिति हुन्छ गृह सचिवको नेतृत्वमा उच्च उच्च अधिकारीहरूको लागि उहाँहरूले दिएको नम्बरको आधारमा, उहाँहरूले गरेको सिफारिसको आधारमा कतिपय उच्च अधिकारीहरूलाई सम्मान्य प्रधानमन्त्री अर्थात् क्याबिनेटबाटै निर्णय हुने व्यवस्था रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यहाँ प्रहरी नै बढुवा भएका छन्, अन्य कुनै सिभिल नागरिकहरू बढुवा नभएको म जानकारी गराउन चाहन्छु र त्यसमा मेरा कोही आफ्ना मान्छे पनि छैनन्, मेरो कुनै नाता पनि छैन सभामुख महोदय, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। त्यसकारणले र यो बढुवाको क्रममा हुने विभिन्न समस्याहरूलाई विगतमा शून्य गरेको कति सत्य थियो मलाई थाहा छैन। विविध खालका चलखेल नहुन् भनेर मैले गृहमन्त्री भएकै बेलादेखि गरेको निर्देशन र सो आधारमा निष्पक्ष रूपमा बढुवा समितिले दिएको नम्बरको आधारमा बढुवा गरेको छ। कुनै चलखेल हुन त्यहाँ पाएको छैन, कसैको सिफारिस त्यहाँ चल्न पाएको छैन, होइन छैन। त्यसकारणले अब बढुवा पनि 3 वर्षदेखि लगातार दिएको नम्बर जोडेर हुँदो रहेछ सभामुख महोदय। म त गृहमन्त्री भए थाहा पाएको कुरा हो, पहिला मलाई जानकारीमा थिएन कि 3 वर्षको लगातार दिएको नम्बर कार्य सम्पादन मूल्याङ्कन जोडेर बढुवा हुँदो रहेछ। अहिले यो गृहमन्त्री गएर नम्बर दिन पाउने व्यवस्था पनि रहेनछ सभामुख महोदय। गृहमन्त्री नम्बर दिने व्यवस्था नै छैन। अहिले गएर दिन लगाउने, कतै गृहमन्त्रीले दिन लगायो कि भन्दा त्यो पनि छैन। त्यसकारणले त्यसमा कतै पनि कुनै समस्या नरहेको। मैले प्रहरीहरूको मतलब बीचमा भएका कुराकानीहरू सुन्दाखेरि यो पटकको बढुवाको बारेमा भएको कुराहरू उहाँहरूले गर्व गर्नुभएको छ, मैले यति सुनेको छु। म मान्य सदस्यहरूलाई अनुगमन गर्न, होइन, त्यसको निगरानी गर्न म विशेष आग्रह गर्न चाहन्छु। त्यस्तो यदि कतै भएको छ भने तत्काल मैले के स्टेप लिनुपर्ने हो, कहाँ कारवाही गर्नुपर्ने हो, त्यसको लागि छुट नदिने बेहोरा पनि म स्पष्ट गर्न चाहन्छु। र मुख्य कुरा यी समस्याहरूलाई एउटा ऐन मार्फत व्यवस्थित गरेर निराकरण गर्ने एउटा प्रक्रियामा अगाडि बढेको हुनाले पक्कै पनि सम्मानित सदनले त्यसमा विचार गर्नेछ। र बाढीको सन्दर्भमा राहत र उद्धारको एउटा प्रक्रियापछि क्षति मूल्याङ्कनको प्रक्रिया चलिरहेको, क्षति मूल्याङ्कनको रिपोर्ट अब अन्तिम अन्तिम चरणमा रहेको, त्यो हामीले त्यसलाई ताकिता गरिरहेका छौँ। त्यो आउने बित्तिकै पुनर्स्थापित गर्नुपर्ने क्षतिहरूको बारेमा गर्नुपर्ने निर्णयहरू सरकारले एउटा मोडालिटी सहित मैले सम्मानित सदनमा भनी पनि सकेको छु कि त्यो फेरि थोपरिने भूकम्पको एउटा क्षति अहिले जसरी हामीले त्यसलाई पुनर्निर्माण गर्न सकिरहेका छैनौँ, त्यसलाई पूर्णतामा लग्न सकिरहेका छौँ, त्यस्तो अवस्था नहुनका लागि त्यसलाई एउटा विशेष योजनाका साथ तत्काल त्यसलाई पुनर्स्थापित गर्न सक्ने हिसाबले सरकारले निर्णय गर्नेछ, त्यसको प्याकेज बनाउनेछ। त्यसलाई कुनै पनि नाम हुन सक्ला, कुनै पनि विधि हुन सक्ला, तर क्षति मूल्याङ्कन पछि हामीले गर्ने भएको हुनाले सरकार त्यसमा मानसिक रूपमा तयार भएको, जनतालाई छिटोभन्दा छिटो विस्थापितहरूलाई पुनर्स्थापित गर्ने कुरामा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र सँगसँगै यो अवसरमा 2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचन अहिले मतलब 21 गतेको मनोनयन, त्यसलाई राति अबेरसम्म कतिपय अवस्थामा निर्वाचन आयोगको निर्णयले त्यसलाई नभ्याइएर अर्को बिहानसम्ममा पनि सम्पन्न भएको उत्साहजनक एउटा जनसहभागिता, भोट हाल्नको लागि एउटा आतुरता त्यहाँ देखिरहेको, पार्टीहरू आफ्नो प्रचारमा गइरहेको र शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुने एउटा सुरक्षा योजनासहित निर्वाचन आयोगको सक्रियता, सबै पार्टीहरूको सक्रियता, सहभागितामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुने विश्वास पनि लिएको कुरा जानकारी गराउन चाहन्छु। र उठेका विषयहरूलाई अहिले संक्षिप्तमा यति राखेर नीति, ऐन, विधि र पद्धतिमा नै सरकार चल्ने भएको हुनाले विधि र पद्धतिमै सरकार चलेको, त्यो अनुसार काम अगाडि बढेको जानकारी गराउन चाहन्छु। विषय उठाएर विभिन्न क्षेत्रमा उठेका विषय, भ्रमहरू, विभिन्न क्षेत्रमा भएका भ्रमहरूलाई स्पष्ट गर्ने अवसर दिनुभएकोमा प्रश्नकर्ता मान्य सदस्यलाई धन्यवाद दिँदै सभामुखज्यूले यो समय उपलब्ध गराउनु भएकोमा सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।